साथीहरूलाई स्वागत छ खासकुरा.कमको अर्को भिडियो सेसनमा। तपाईहरु आरामै हुनुहुन्छ होला। आज हामी तपाईहरुसँग एउटा विषयमा कुरा गर्ने हाम्रो जमर्को हामीले गरिरहेका छौँ। हामी आज कुरा गर्नेछौँ मेयर हर्क साम्पाङको विषयलाई लिएर। मेयर हर्क साम्पाङ त्यसो त उनी त्यसै पनि चर्चामा रहिरहने देखियो। करिब उनी निर्वाचन जितेर आएदेखि अहिलेसम्म उनी चर्चामै छन्। उनी राष्ट्रिय राजनीतिको, राष्ट्रिय मिडियाहरूको, राष्ट्रिय न्युजहरूको, राष्ट्रिय समाचारको केन्द्रबिन्दुमा रहिरहे र रहिरहेकै छन्। 753 पालिकाहरूमध्येका कि चाहिँ चर्चामा छन् बालेन शाह, कि चर्चामा छन् हर्क साम्पाङ। अरू भनेको चाहिँ सबै कि गोपी हमाल सामान्यतया, तर अरू सबै चाहिँ गुमनाम जस्तै लगभग लगभग देखिन्छ। अझै पछिल्लो समय मेयर हर्क साम्पाङको बारेमा हामी किन कुरा गर्न जरुरी देखियो भने मेयर हर्क साम्पाङ चाहिँ एउटा मिसनमा अहिले केन्द्रित छन्। उनी केन्द्रित रहेको मिसन चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण। लगभग लगभग उनी आफ्नो कार्यकाल सकिनभन्दा अगाडि नै यो अभियानलाई उनी सफल पार्न चाहन्छन्, त्यो उनको ड्युटी देखिन्छ र सहयोगीहरू पनि क्रियाशील भएर लागिराख्नु भएको हामीले देख्न सकिन्छ। उहाँहरूले विभिन्न मेयर साम्पाङले चालेका प्रत्येक कदममा उहाँलाई सपोर्ट गरिरहेको पनि देखिन्छ। उनले कोकाबाट खानेपानी ल्याए, होइन, विभिन्न खानेपानीका स्रोतहरू जम्मा गरे, श्रमदानबाट श्रम पार्क बनाए, विभिन्न पछिल्लो समय ड्रेन पनि उनी श्रमदानबाटै उनी र उनको टिम चाहिँ जुटिरहेको हामीले देखिन्छ। यी सबै कुरा गर्दै गर्दाखेरि उनी केन्द्रित चाहिँ आफ्नो कार्यकाल सकिनभन्दा अगाडि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको निम्ति उनी लागि परेको कसिएको हामी देखिन्छ। अनि उनले के भनेका छन् भने त्यो प्रतिमा चाहिँ नेपाल सरकारको एक रुपियाँ पनि लगानी नगरिकन सम्पूर्ण जनताबाट वा नागरिकबाट कलेक्सन गरेर जम्मा गरेर चाहिँ त्यो अभियान पुरा गर्ने उनको लक्ष्य रहेको देखिन्छ। त्यसै सिलसिलामा उनी केही समय अगाडि युके गए। उनको युके यात्रा चाहिँ भव्य रूपमा सफल भएको तपाईँ हामी सबैले बुझ्न सक्छौँ, देख्न सक्छौँ। किन भन्नुहुन्छ भने अहिलेसम्म कुनै पनि राजनीतिक दलका कुनै पनि नेता चाहिँ त्यसरी वैदेशिक यात्रामा गएर, विदेश भ्रमणमा गएर उनले देशको निम्ति, आफ्नो ठाउँको निम्ति उनले रकम लिएर आएको, चन्दाबाट करोडौँ रुपियाँ लिएर आएको चाहिँ कमसेकम मेरो उमेरसम्म, म यत्रो वर्ष भएँ, मैले अहिलेसम्म देखेको छैन, थाहा पाएको थिइनँ। तर त्यो एउटा अपवादमा मेयर हर्क साम्पाङ मात्रै हुनुहुन्छ। अन्य नेताहरूले देशको ढुकुटी खर्च गरेर जाने हो, आफ्नो देशको राज्यको सम्पत्ति खर्च गरेर जानुहुन्थ्यो, सकेर आउनुहुन्थ्यो, तर उहाँले चाहिँ त्यो परम्परालाई तोडिदिनु भयो। अहिले प्रश्न गर्न थालिएको छ, नेता कुनै नेता कुनै मन्त्री भ्रमण जाँदै गर्दाखेरि देशको सम्पत्ति, देशको पैसा चाहिँ कति सकिँदैछ भनेर प्रश्न गर्न थालिएको छ र जनता नागरिकहरू त्यसमा पनि सचेत भएको चाहिँ हामीले देख्न पाइन्छ। हङकङ र युकेको पृष्ठभूमि फरक हो, तर म केन्द्रित चाहिँ हङकङलाई लिएर छु है। हङकङमा मेयर हर्क साम्पाङलाई लगेर एउटा कार्यक्रम गर्ने चाहिँ प्रयत्न गरिएको हामीले त्यहाँ देख्छौँ, तर त्यो कार्यक्रम गर्ने आयोजना गर्न चाहिँ दुईटा संस्था चाहिँ त्यहाँनिर लागि परेको देखिन्छ, जसमध्ये किराँत र यायोखालाई म मेन्सन गर्दैछु, किनभने त्यो संस्था चाहिँ मात्रै नभएर संसारभरि जहाँ जहाँ किराँतीहरू हुनुहुन्छ त्यहाँनिर किराँतीहरू चाहिँ युनाइट हुने एउटा संस्था हो र कुन विभिन्न देशहरूमा त्यो संस्था शक्तिशाली पनि छ है। सम्पूर्ण जहाँ जहाँ अन्य देशहरूमा कतिवटा देशमा धेरै शक्तिशाली पनि छ र धेरै राम्रो काम पनि गरेको देखिन्छ। तर हङकङको केसमा चाहिँ हङकङमा पनि मैले सुन्दै गर्दा किराँत र यायोखा बलियो संस्था हो भन्ने चाहिँ सुन्नमा आएको छ। तर मेयर हर्क साम्पाङलाई चाहिँ हङकङ लानलाई प्रस्तावित दुई संस्थाहरूले चाहिँ पछिल्लो समय मेयर हर्क साम्पाङलाई हान्न पर्ने भिजा चाहिँ नहानेर कामदार भिजामा चाहिँ हानिएको कारणले मेयर हर्क साम्पाङले त्यो हङकङमा रहेको कार्यक्रम र हङकङमा रहेको संस्थाले आयोजना गरेको कार्यक्रम र हङकङका यात्रालाई नै उनले क्यान्सल गरेको सामाजिक सञ्जालहरूमा उनले व्यक्त गरेका छन्। किन उनले त्यो टुर क्यान्सल गरे भन्ने कुरा चाहिँ एउटा भिडियोमा हामी हेरौँ त ल, यो सबैजना मिलेर एउटा भिडियो तपाईँहरू सबैले हेरिसक्नु भएको होला, तर यो मलाई भिडियो मलाई मेन्सन गर्नु मन लागेको हुनाले मैले यहाँनिर चलाउँदैछु, एकछिन हेरौँ ल।
हङकङमा चाहिँ साथीहरू अब धरान हङकङ मञ्च खोइ के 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 भन्नेहरू छ त्यहाँ, फेस नेपाल खोइ के के भन्नेहरू, उहाँहरूले चाहिँ मलाई लानुपर्ने भनेर थियो होइन, भिजिट भिजामा लानुपर्ने, वर्किङ भिजा कामको के अरे भिजा पो दिनुभएको छ। त्यो झुकिएर दिनुभएको कि जानी बुझी त्यसरी चाहिँ होइन अलिकति अपमान गर्नुभएको कि है, मैले बुझाएको छु। त्यो चाहिँ उहाँहरूलाई थाहा होला कि त सुम्निमा पारुहाङलाई थाहा छ कि त उहाँहरूलाई होइन चाहिँ नि मूल्याङ्कन गर्छ होला यो चिज। र सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ अर्को साम्पाङ आएको छ। म मात्रै आएको छुइनँ, तपाईँहरू पनि आउनु भएको छ है। भने अब त्यो चाहिँ अब बनाउनु हुँदैन भन्ने खालको त्यहाँभित्र चलखेल भयो कि है, यो चिज हो। त्यसले गर्दा म भन्न चाहन्छु तपाईँहरू धेरै त्यहाँ पनि हुनुहुन्छ होला। मैले यो चाहिँ यहाँहरूलाई भने होइन, यताबाट उता हङकङमा बस्नेहरूलाई भने हो। युकेमा बस्ने, हङकङमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, जहाँ बस्ने भए पनि तपाईँहरूले नेपालको पार्टीगत राजनीति नगर्नु। यो पार्टीगत राजनीति यहीँ त फेल भइसक्यो, किन त्यहाँ बसिरहेको? नेता बन्न मन लागेको होला। नेता त हाम्रो यहाँ चिया पसलै पछि छ है, चिया पसलै पछि नेता छ। नेताको कमी छैन नेपाललाई। नेपाललाई कमी छ त पाखुरा बजाउने मान्छेको कमी छ, श्रमदाताको कमी हो नि, होइन? श्रमदाता बन्नु न। नेता त यहाँ एक सय एक छ। आमा नेता त है नेपालको जस्तो तपाईँको चाहिँ नि होइन नेता छ होला त संसारमा कहीँ? एउटाले भन्छ 5 वर्षमा सिङ्गापुर बनाउँछु भन्छ, अर्को आउँछ होइन म त स्विजरल्यान्ड जस्तो बनाउँछु भन्छ।
अब म तपाईँलाई भन्छु, हङकङमा रहेका नेपाली समुदाय साथीहरू, तपाईँहरूले यसरी यो नसक्ने कामका लागि तपाईँहरू किन अघि बढ्नुभयो, यो तपाईँहरूलाई प्रश्न हो। तपाईँहरूले गर्ने यो कदमले सिङ्गो किराँतीहरू, मेयर हर्क साम्पाङ मात्रै होइन, सिङ्गो किराँतीहरू र मेयर हर्क साम्पाङलाई साथ दिने उनको सपोर्टर टिमलाई नै अपमान गरेको चाहिँ हामीले महसुस गरेका छौँ। तपाईँ संस्थाका पदाधिकारी वा अध्यक्ष वा त्यो संस्था सञ्चालक गर्ने साथीहरू, तपाईँ कुन कुन पार्टीको झोले हो त्यो तपाईँले भन्नुहोस् त, कुन कुन पार्टीको झोले हुनुहुन्छ तपाईँ? मलाई लाग्छ एमाले र काङ्ग्रेस मध्येकै कुन चाहिँ, एमाले काङ्ग्रेस छोडौँ, एमाले र माओवादीका कार्यकर्ताहरू हो कि तपाईँहरू, तपाईँ अध्यक्षज्यूहरू? किनभने यो मेयर हर्क साम्पाङलाई को राजनीतिलाई तपाईँहरूले कम आँकिरहनु भएको छ थियो क्या। तर अहिले मेयर हर्क साम्पाङले कम्तीमा केही नभए पनि धरानमा चाहिँ सम्पूर्ण तपाईँले आस्था राख्ने पार्टीहरूलाई अब उठ्न नदिने, कम्तीमा दुईटा चुनाव चाहिँ मेयर हर्क साम्पाङको वरिपरि नै त्यहाँ निर्वाचन घुम्ने कुरा चाहिँ तपाईँले देखिसक्नु भएको छ र सत्य पनि हो, होइन? धरान बन्दैछ कसको लागि? तपाईँ धेरै हङकङमा धरानबाटै जान्नुभएका दाजुभाइ दिदीबहिनीहरू, काका काकीहरू हुनुहुन्छ। तपाईँहरूको भूमिका, तपाईँहरूको ठाउँ बन्दैछ, तपाईँको पार्टीले बनाउँदैन त्यहाँनिर, कहिले पनि बनाउनै सक्दैन। तर मेयर हर्क साम्पाङले त्यहाँ बनाइरहेको चाहिँ तपाईँहरू सबैलाई सर्वविदित छ, तपाईँहरूलाई थाहा छ। तर यस्तो खालको अपमान नगरिदिनुहोस्, तपाईँहरूले अपमान नगरिदिनुहोस्, सक्नु न नगर्नुहोस्। मेयर हर्क साम्पाङले तपाईँलाई कर गरेका छन् त, विभिन्न देशबाट उनलाई निमन्त्रणा आउँदा उनी ढुङ्गा बोकेर पाइप तानेर होइन, खोला खालीमा गिटी कुटेर समय बिताउने मान्छेहरू हुन्। तर तपाईँहरूले एउटा मिसनमा रहेको मान्छेलाई यसरी अपमान चाहिँ गर्न तपाईँहरूलाई छुट छैन। तपाईँ र तपाईँको भावी पुस्ताको लागि तपाईँले गद्दार गर्दै हुनुहुन्छ, यो नगर्नुहोस्। तपाईँको छोराछोरी, छोरा नाति पनातिहरूले के बुझ्नेछन् पछि? म अहिले 40 वर्षको भएँ, मेरो छोरालाई मेरो संस्कार संस्कृति र मेरो भाषा थाहा छैन। यदि त्यो हो भने अब मेरो छोरापछिको अर्को मेरो नातिले चाहिँ के सिक्ने, के बुझ्ने? मेयर हर्क साम्पाङले त्यो कुरालाई जगाउने प्रयास गरेका छन्। यसकारण तपाईँले मेयर हर्क साम्पाङलाई सक्नुहुन्न भने तपाईँहरूले त्यस्तो खालको अपमान गर्ने छुट चाहिँ तपाईँलाई छैन। म मेयर हर्क साम्पाङसँग मैले अहिलेसम्म प्रत्यक्ष भेटेको छैन। मेयर हर्क साम्पाङलाई मैले भेटेर उनीसँग एक कप चिया पनि खाएको छैन। तर उनले गरेको कामको म प्रशंसक हुँ, समर्थक हुँ। यसकारण मेयर हर्क साम्पाङलाई तपाईँले यसरी अपमान गर्ने काम चाहिँ नगर्नुहोला। हस्, धन्यवाद।